नमस्कार सबैलाई है। आज हामी यहाँ हाम्रो सुदन भाइलाई उनको जुन चाहिँ स्वास्थ्य कस्तो भयो, कति रिकभर भयो, यही विषय यही हेर्नु आएको थियौँ हामीले है। र हेऱ्यौँ, अलिक राम्रो भएछ, खुसी लाग्यो। र विशेष गरी चाहिँ के छ भने अहिले हाम्रो पहाडमा अलिकति लाेकतन्त्र फर्किआएको जस्तो हामीले अनुभव गरेका थियौँ, राम्रो हुँदै गएको जस्तो अनुभव गरेका थियौँ। र यहाँ हाम्रो युवा भाइ जो चाहिँ युवाहरूको एउटा प्रेरणा बनेर आफ्नो हक र अधिकारको लागि काम गर्नुहुने, सधैँ अग्रिम पन्क्तिमा रहेर काम गर्नुहुने भाइलाई आज यो खालको एउटा आक्रमण भएछ है, भयो। र यस्तो चाहिँ नहुनुपर्ने। हाम्रो जाति छिटो रिस गर्ने, छिटो आक्रोशमा आएर आफ्नो सन्तुलन बिगारेर काम गरेकोले गर्दा हाम्रो इतिहासले पनि त्यही भन्छ, आज हाम्रो दुर्दशा यस्तो भएको हो। हामीले यो कुरो बुझ्नुपर्छ, सिक्नुपर्छ। हामीले आउँदो यो नयाँ पिँढीहरूलाई नयाँ तरिकाले बौद्धिक काम कुरो गर्नु, बौद्धिक लडाइँ गर्नु सिकाउनुपर्छ। र कसरी भयो, किन भयो, कहाँबाट भयो, यो हामीलाई थाहा छैन, यो सबै इन्भेस्टिगेसनमा हुन्छ। तर दुःख चाहिँ के लागेको छ भने हाम्रो युवा भाइ जसले चाहिँ अब यो आफ्नो हक र अधिकारको कुराहरू गरेर, यो त अब कसैले पनि गर्नु सक्छ। अब यो यस्तो कानुनी लडाइँहरू, आफूलाई चित्त नबुझेको कुराहरू काहीँ पनि कसैले पनि राख्नु सक्ने हो। तर अब किन कसरी यो यसरी भयो, यो चाहिँ नहुनुपर्ने हो, दुःख लागेको छ। र यो विषयमा धेरै लामो गन्थन गर्नु छैन। र रिकभर हुँदैछ भाइको स्वास्थ्य र खुसी लाग्यो। आउने दिनमा हाम्रो जातिले, हाम्रो समाजले यो कुरोमा परिवर्तन ल्याउँछ होला भन्ने आशा राख्छौँ हामी। किनभने यो काटमार, यो आक्रोश यस्तोहरूले गर्दा चाहिँ हाम्रो समाज हाम्रो दिनदिनै एकदमै घट्दै जाँदछ। हाम्रो गुणस्तर एकदमै जुन प्रकारको पहिले थियो, हाम्रो पूर्वजहरूले जुन एउटा राम्रो एउटा गोर्खा जाति भनेर एउटा जुन अब त्यो जग्गा बनाएको थियो, त्योहरू सकिँदै गएको जस्तो हामीले महसुस गरेका छौँ। र सबैले बुझौँ, सबैले जानौँ र सबैले यो कुरोमा साथ दिउँ। र जसले गलत गरेको छ उहाँ कसले कसरी भयो, किन भयो, यो राम्रोसँगले एउटा इन्भेस्टिगेसन होस्, राम्रोसँगले एउटा यसलाई न्याय पाओस् भन्ने हामी कामना गर्छौँ। र हामी यो आज गाेर्जखा जन आवाजबाट र एउटा संयुक्त मञ्चबाट हामीले यो हजुरहरूलाई यो प्रेस रिलिज गरेर बताउन चाहेको। धन्यवाद।